यहाँ चाहिँ आज हामीले जे सक्छौँ टिमले त्यो चाहिँ गरिरहेको छौँ। अनि यो चाहिँ खासमा चाहिँ अब यहाँ उभिनु हाम्रो पृष्ठभूमि, हाम्रो जातिको भूमि होइन, सिलगढीमा यो सब आफूले पनि यो कुरोमा पार्टिसिपेट गर्नु पाउँदा, आफूलाई पनि यहाँनिर आफ्नो उपस्थिति दिनु पाउँदा चाहिँ एकदमै धेरै खुसी लागिरहेछ। हजुर।
Side, side, side.
हजुर, नयाँ ल रोकिहालेछ अब यहाँ। गाइस, सिलगढीमा यस्तो हुन्छ। यो निकालेको कति पनि भएको छैन, के चेक गर्ने अब यसको हो? यस्तो हुन्छ है। ठिकै हो, उनीहरूको ड्युटी हो, अब ड्युटी गर्नै पऱ्यो है। अब सबै कुरो त अपडेटेड छ हो यसको हो, के गर्ने है। ल है, अब जामले फेरि यहाँ गर्ने भयो काम होइन। खै के हो यसको, दार्जिलिङमै भए दार्जिलिङमै जाम, सिलगढीमै भए सिलगढीमै जाम, के गर्नु त अब। यस्तो छ है। यहाँ फेरि कस्तो गरम, आम्मामामामामामामामा, दिन चाहिँ यस्तो छैन न, घामको नाम निशान छैन है, तर पनि यस्तो हुन्छ अब गरम चाहिँ। आम्बो निकै जाम छ त हौ आज त। अबुई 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 अबुई, भाइ तिम्रो गल्ती हो, ठुलो कुरा नगरे पनि हुन्छ। ल लु अब यहाँ मेरो गल्ती भयो फेरि, छिराउनु पर्छ, दिँदैन नभए मलाई यहाँबाट जानु। छिराएको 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 छिराएको। ओ ओहो ओहो ओहो, ल न पानी सुरु पो भयो त अन्त। अम्बो ल न, त्यस्तो गरम भइरहेको थियो, ठिक पनि छ है, तर त्यो चाहिँ भएन होला साथीभाइ। अहिले कहिले सुक्ने होइन, स्थिति फेरि गम्भीर भएर जान्छ नि त। पानी आइदियो साथीभाइ हो सिलगढीमा। ल ठिक छ, मजाको भयो, तर शीतल चाहिँ शीतल भयो। बिचरा इन्डिकेटर यता जानुभयो, जानुहोस् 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 जानु। भो एकैछिन चाहिँ बस्छु होला है साथीभाइ म यहाँ। यहाँ बस्छु नि फेरि, खै मैला न मैला हुन्छ नि त ठाउँै। वेदर त सुकै मैला हो हाम्रो त। यसो बस्ने ठाउँहरू हेर्नु पऱ्यो। अब नहुने रहेछ, त्यतिका यहाँ हेर्छु। चिया दोकान हो, यस चिया दोकान हो, चिया बरु खान्छु एकछिन एक झोक, नहुने रहेछ। आम्बो कस्तो बाक्लो छ अन्त, एकैछिन हेर्नु चाहिँ है स्थिति। ल दादा चिया दिनु न मलाई, जिते हुने रहेछ। ए ल चिया दिनु ल, मिठो एक कप ल, ल हुन्छ चिया दिनु ल, एक कप मिठो चिया दिनु ल, हुन्छ। बोलेन नि। के हो नाम तपाईँको? दादा?
सुन
हाँ?
तू आपका बात समझ गए।
अरे वो है ना अपना क्या बोलता है, मुंबई का एक चाय वाला जो फेमस है ना वो है ना, क्या नाम है इसका?
क्या नाम है? बंटी। बंटी जी क्या नाम?
हाँ, उसी तरीके से फेमस कर दो आपको, वायरल। अरे यार हो गए कान। म चिया पिउँदैछु अनि यहाँ अब म रजनीलाई फोन गर्छु है, नानीलाई हिँड्ने कि आजकल त नानीको याद आइहाल्छ नि त। अनि भिडियो कल गर्दैछु, हेरौँ ल के कस्तो छ के। उठायो उठायो, औ भिडियो पज भयो, भिडियो पज।
पानी आउँदैछ, पानी पुरा पर्दैछ। म यहाँ के भन्छ यो गाडी त ए के भन्छ, अरे नाम बिर्सेको हेर्नु न अहिले, के बोला नाम दादा इधरका?
पंचनदी।
पञ्चनदी। पञ्चनदी। ल खै बाबु? रुमै छ? ए ल ल, नानीले हेर्नु मन लाग्यो नि त। यहाँ हेर्दैछ भ्युवर्सले तिमीलाई। ल अहिले पुगेर फर्की फोन गर्छु ल, कति बेला हुन्छ। ल बाई। ल ओके। सानोमाईसँग बात भएन। आजकल चाहिँ के हुँदो रहेछ, अब जैजनमा नानी भइसकेपछि चाहिँ कतै हिँड्नु पनि आफ्नो त ठिकै छ है, नानीको चाहिँ एकदमै धेरै सम्झना आउने गर्छ नि त, अनि बात गर्नु मन लाग्छ। अन्त ल यहाँ दादाकोमा एकछिन ओत लागिसकेपछि चाहिँ अब म लाग्छु, अलिकति कम्ती चाहिँ भयो तर पानी चाहिँ छ है। मैले कि ला भित्र हालेको छु फेरि। है दादा के छ भनिदिनु न यहाँ।
क्या बोल?
I love you बोल दीजिए, सबको बोल दीजिए ना, बोल दीजिए तो I love you everyone बोल के बोल दीजिए ना।
I love you कैसे बोल रहे इस तरह?
क्यों मारेंगे भाभी?
Welcome.
ठीक है, thank you. ल म निक्लिँदैछु यहाँबाट है, यहाँबाट निक्लिँदैछु। हेरौँ अब यतिकोमा त थामिन्छ, तर मेरो जुत्ता चाहिँ भिजेर खत्तमै हुने भयो। ल ओके, ल हिउँ पनि निकै झर्दैछ है। आमामामा कत्रो आएको यस्तोमा त लड्छ त, बाटो हो कि नाली हो खै है, पाउँदैन है। खतरा गीत बज्दैछ यहाँ, उनीहरूको लागि खतरै हो। हामी बुझ्नु अब है, राख्ने ठाउँ चाहिँ नपाउला। त्यसै हेरिरहेको छु। छैन चौतारी। आखे ओ प्रयास के कति बेला आउनुभयो? ए ठुलोमै भयो ठुलो
डल्लै भिज्यो नि अब त तर के उयो लगाछ
खत्तम हजुर होइन भिज्छ कि भिज्दैन, उयो उसमा पुरा अड्क्यो नि त, के अरे पर यो पञ्चनदी त्यहाँ बस्यो नि त एकछिन।
कहाँ माथि त बरुभन्दा त्यति पानी आएको जस्तो लागेको थिएन ओह्रालो।
बिहान चाहिँ पुरा आउँदै थियो, बिहान 4 बजीदेखि आएको 9 बजीसम्म थियो, फेरि ओह्रालो झरेको यता पो आयो आउँदै। यहाँ राख्नु हुँदैन होला है,
काम तुर्यो
होइन छ आएको अहिले।
राख न अन्त
ल त अहिले भने सिलगढी दार्जिलिङ मोड तेन्जिङ नोर्गे शेर्पाको चाहिँ यहाँनिर सालिकमा चाहिँ हामी छौँ। दादाहरू पनि हुनुहुन्छ है। मैले खास गरी ब्लग अघि कन्टिन्यू गरेको कारण चाहिँ त्यही हो, मनिष दा हुनुहुन्छ, मनिष दा है, अनि यहाँ दादाहरू पनि हुनुहुन्छ। दादा शुभ नाम भनिदिनु। युकास दादा पनि हुनुहुन्छ है। अनि यहाँ के भन्नुभयो नाम?
विपन गुरुङ।
विपन गुरुङ ल दादाहरू हुनुहुन्छ। हाम्रो आज नेपाली भाषाले चाहिँ 8औं अनुसूचीमा मान्यता पाएको आजको यो भाषा मान्यता दिवसलाई चाहिँ हामी एज ए टिम जो जो अल्फोर्ड जोजहरू हुनुहुन्छ, सर हुनुहुन्छ यहाँ है। सर अस्ति तपाईँहरूले देखिहाल्नु भयो होला, हिमालयन
Kanchenjunga charitable trust NGO।
ए Kanchenjunga Himalayan Trust एनजिओबाट हुनुहुन्छ। र एनजिओ विषयमा पनि सरलाई हल्का सोध्छु, किनकि एनजिओजहरू थुप्रै छ, सरहरूको एनजिओले चाहिँ हजुर ल लोगो चाहिँ यो छ है ब्याच चाहिँ।
हाम्रो एनजिओको ब्याच म हजुरलाई यसो।
अनि सर केही कुरा राखिदिनुहोस् न एनजिओको मोटिभ, एनजिओले
हजुर, हाम्रो यो एनजिओको मोटिभ के छ भने विशेष हामी चाहिँ एडुकेसन र मेडिकल लिएर विशेष काम गर्दैछौँ। पहिला चाहिँ सब गरिब दुःखीले हर जग्गा मेडिकल फेसिलिटी पाओस्, कहीँ ट्रिटमेन्ट गर्दा कुनै मिसगाइड नहोस्, अन्नेस एक्सपेन्डिचर नहोस्, राम्रो गाइड गर्न सकौँ। हाम्रो चेष्टा त चलाइराखेका छौँ। अब उपरवाला भगवान् दयाले कति हजुरको आशीर्वादले कति अघि बढ्न सक्छौँ, कति आफ्नो सेवा पुर्याउन सक्छौँ।
यो दार्जिलिङ, यो सेवा दार्जिलिङ खरसाङ सबैमा
हाम्रो तर यो सेवा चाहिँ हाम्रो दार्जिलिङ, खरसाङ, प्यान इन्डिया, म पहाड मात्र भनेको छैन, कहीँको लागि कुनै गरिब दुःखी भन्ने जाति धर्म क्लासमा कुनै डिफ्रेन्स नगरी हामी काम गर्दैछौँ।
हजुर सबैको आशीर्वादको याचना पनि गर्छौँ। धन्यवाद हजुर।
तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भनेदेखि सरहरूसँग हजुरहरूले साझा गर्न सक्नुहुन्छ।
यहाँ हाम्रो एल्फ्रेड सर, हाम्रो प्रेसिडेन्ट सर हुनुहुन्छ, उहाँ हाम्रो खरसाङ सेन्ट मेरिज निवासी नै हुनुहुन्छ।
अल्फर्ड
अहिले फिलहाल उहाँ हामीसँग मधेसमा पनि काम गर्नुहुँदैछ।
जोसँग चाहिँ कसरी जोडिन पाएँ भन्दाखेरि चाहिँ हामी अलिकति सालिकतिर पनि लाग्यो अनि एकदमै जेन्युन मान्छे। अनि जो जो चाहिँ के अरे टुङचेनबारी समष्टिबाट सभासदको इलेक्सन पनि लड्नु भएको रहेछ। हामी चिन्थेनौँ, हामीले त उहाँको विरुद्धमा भोट हालेको खतरा। अनि अहिले चाहिँ जोडेको छौँ र एकदमै खुसी लागिरहेछ। र जो अलिकति तपाईँको एनजिओको पनि भनिदिनुहोस् न त आज।
ए हजुरहरूलाई हाम्रो एनजिओ बनाउनेको मकसद र उद्देश्य चाहिँ के हो भने हाम्रो पहाड होस् या तराई जहीँ पनि specially medical and education is very important for us. Those जस्तै एक्जाम्पल 11 12 माध्यमिक दिएर 11 12 पास गरेपछि हाम्रो नानीहरू कतिवटा कमी कमजोरीले गर्दा पढ्नु सक्दैन। अनि हामी उहाँहरूलाई एउटा कोर्स पनि गर्न त्यहाँ करको लागि हामी कोसिस गर्दैछौँ। कमिङ डेजमा नर्सिङहरू हुन्छ, प्यारामेडिकल जस्तै यस्ता ट्रेनिङ कोर्सेसहरू छ, त्यो हामी प्रोभाइड गर्न कोसिस गर्दैछौँ र चाँडै नै हाम्रो एउटा हुन गइरहेको छ। र यस्तै दबाईहरूमा डिस्काउन्ट, डक्टर्सहरूको फेसिलिटी, सिलगढी नर्सिङ होमतिर धेरै कुरोहरू हाम्रो मान्छेहरू ठगी परिरहेको छ होइन, त्यसको लागि कन्ट्रोल गर्दैछौँ हामीले।
र आज 20 अगस्त 2025 को दिन हामी नेपाली भाषा मान्यता दिवस मनाउने गइरहेका छौँ। र यस दिवसको इतिहास हेर्नुपर्दा यो दिवसको इतिहास केवल सङ्घर्षको कहानी मात्रै होइन, तर महान व्यक्तित्वहरूको योगदानको कहानी पनि हो। सन् 1992मा भारतीय संविधानमा आठौँ अनुसूचीमा नेपाली भाषाले मान्यता पाएको छ। त यसकारण आज हामी दार्जिलिङ मोडमा तेन्जिङ नर्गेज्यूको स्ट्याचुको मुनि नेपाली मान्यता दिवस मनाउनुको लागि भेला भइरहेको छौँ।
नमस्कार। हाम्रा यहाँ आज भेला भएका हाम्रा भाइहरू अनि जति पनि हामी यहाँ भेला भएर आज नेपाली भाषाको दिवस मनाउन हामी उपस्थित भइरहेका छौँ। र हाम्रो नेपाली हामी कहाँ छौँ, के गर्न खोजिरहेछौँ र कस्तो पनि सिचुएसनमा छौँ र आज हाम्रो भाषाको मान्यता पाएर पनि हामी धेरै धेरै असुविधामा परिरहेका छौँ। र हामी एउटै कुरो भन्न चाहन्छौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो भाषा मात्रै होइन, हाम्रो जाति अनि साथै हाम्रो व्यवहार, हाम्रो हर चिज, हर पल हर क्षण हामीले आफूलाई अगाडि राख्नुपर्छ। सबै भन्छ गोर्खा, वीर गोर्खा भनेर, तर यो हाम्रो भाषाले पनि, हामी भाषाले पनि सिकाउनुपर्छ हामी गोर्खा हो र आफ्नो भाषालाई मान्यता दिएर हामी भाषालाई सम्मान गरेर हामी आज यो भाषा दिवस मनाइरहेको छौँ। र यसर्थ हामी हाम्रा मधेस खण्ड हो या पहाडमा, यो जुन चाहिँ सिलगढी क्षेत्रमा हो, सारा भारतमा, सारा विश्वभरि छरेका गोर्खाहरू, साथै हामी यस बङ्गालमा विशेष गरी हामी भन्न चाहन्छौँ, हामी यसमा जात पात हामी केही हेर्दैनौँ। धर्म, हाम्रो धर्म र जात हामी एक मुष्टमा राख्न चाहन्छौँ। हाम्रो नेपालीको एउटै छ ठुलो गुण, जुन गुण हामी सबै जातलाई एक समेटेर एक लिएर हामी चलिरहेका छौँ।
जुन स्थापित भयो त्यसमा हाम्रो दार्जिलिङ क्षेत्रबाट पनि प्रतिनिधिहरूले जुन आन्दोलन गर्नुभयो, हाम्रो सिक्किम क्षेत्रबाट पनि जुन हाम्रो प्रतिनिधिहरूले आन्दोलन गरेर, हाम्रा अग्रजहरूले आन्दोलन गरेर मणिपुरबाट, आसामबाट सम्पूर्ण भेग भारतभरि नै छरिएर बसेको यस गोर्खा हाम्रो जति पनि अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूले आन्दोलन गरेर, उहाँहरूले एउटा बौद्धिक आन्दोलन गरेर आज हाम्रो यस भाषा मान्यता हाम्रो भारतको संविधानमा दर्ज भयो। त्यसर्थ आज हामी यस बिचमा हाम्रो आदिकवि भानुभक्त आचार्यलाई हामी यसबाट सम्झिन्छौँ। हाम्रो दलसिंह गिरी, उहाँ जो हाम्रो विधायक, पूर्व विधायक हुनुहुन्थ्यो, उहाँलाई हामी सम्झिन्छौँ। श्रद्धेय सुभाष घिसिङ, दिलकुमारी भण्डारी, साथै सम्पूर्ण भाषा योद्धाहरूलाई जसले आफ्नो तन मन वचनले उहाँहरूले आफ्नो मान्यता दिलाएर उहाँहरू आफ्नो साहसपूर्वक ढङ्गले उहाँहरूले हामीलाई यस भाषालाई मान्यता गराइदिनु भयो। त्यसर्थ हामी धेरै धेरै उहाँहरूको ऋणी छौँ। र हाम्रो कर्तव्य के हो भने उहाँहरूले हामीलाई बनाएर दिनुभयो, तर अगाडि जगेडा गरेर अगाडि सम्हालेर चाहिँ यो भाषालाई अगाडि सम्हालेर लिएर हिँड्नुपर्ने चाहिँ हाम्रो कर्तव्य हो। यो भाषा भनेको हाम्रो केवल वार्तालाप गर्ने, मात्रै माध्यम होइन, भाषा भनेको हाम्रो इतिहास हो, भाषा भनेको हाम्रो संस्कृति हो। हामीले हाम्रो भाषालाई भुल्नु हुँदैन। यसलाई नै माया गरेर यसलाई अझै नै समग्र रूपमा, विश्वव्यापी रूपमा हामीले हाम्रो भाषालाई चिनाउने आजको दिन यस ठाउँमा सङ्कल्प लिन्छौँ।